समादरणीय दर्शकवृन्द नमस्ते। आशा, उत्साह र उत्सवको त्रिवेणी कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा यहाँलाई हार्दिक स्वागत अभिवादन। म मनोज पाण्डेको। यो कार्यक्रममा हामी आशाको कुरा गर्छौँ, उत्साह छर्ने कुरा गर्छौँ अनि समाजमा भएका सकारात्मक कामको उत्सव बनाउँछौँ। आज पनि आशा, उत्साह र उत्सवको निमित्त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। ठिक छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले केही दिन अगाडि आइतबार जस्तो लाग्छ संसदलाई यहाँले चाहिँ सम्बोधन गर्नुभएको थियो। सम्बोधन गर्दामा यहाँले चाहिँ विभिन्न आर्थिक गतिविधिहरूको चाहिँ लगभग एउटा फेहरिस्त नै प्रस्तुत गर्नुभयो भने हुन्छ। हामी कहाँ अगाडि बढिराखेका छौँ, कसरी अगाडि बढिराखेका छौँ, कुन ठाउँमा के भइराखेको छ भन्ने खालका एउटा फेहरिस्त नै यहाँले प्रस्तुत गर्नुभयो। हाम्रा साथीहरूले यहाँकै सम्बोधनलाई आधार बनाएर एउटा रिपोर्ट बनाउनु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रा लाखौँ दर्शकहरूलाई त्यही रिपोर्ट देखाउन चाहन्छु। त्यसपछि हामी आजको कुराकानीलाई सुरु गर्न चाहन्छौँ। दर्शकवृन्द, फेरि हामी एकपटक खुसीको खबर बाँड्न चाहन्छौँ है। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गएको आइतबार प्रतिनिधि सभालाई सम्बोधन गर्नुहुँदै देश विकासको गतिमा कुन रफ्तारले अघि बढेको छ बताउनुभयो। आजको जनतासँग प्रधानमन्त्री कार्यक्रममा हामी देशमा कहाँ कहाँ कसरी विकासले गति लिँदैछ भन्ने बारेमा संक्षिप्त रूपमा प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला रमाइलो कुरा सुनाउँछौँ दर्शकवृन्द। यस वर्ष आर्थिक वृद्धि दर करिब 8% को हाराहारीमा हुने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले समेत यो वर्ष नेपालले 6.5% भन्दा बढी आर्थिक वृद्धि हासिल गर्ने प्रक्षेपण गरेको छ। कुनै पनि अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट नेपालमा 5% भन्दा बढी आर्थिक वृद्धिको अनुमान गरिएको सम्भवतः इतिहासमा यो पहिलो पटक हो। गएको आर्थिक वर्षको पहिलो 5 महिनाको तुलनामा यस आर्थिक वर्षको राजस्व सङ्कलनमा 32% वृद्धि भएको छ। चालु आर्थिक वर्षको 5 महिनामा पुँजीगत खर्चको वृद्धि दर 25.33% रहेको छ। सरकारी खर्च 34%बाट घटेर 14%मा झरेको छ। गएको वर्षको तुलनामा यो वर्ष मूल्यवृद्धि 4.2%बाट 3.7%मा झरेको छ। दर्शकवृन्द, यसै आर्थिक वर्षभित्र लुम्बिनीको गौतम बुद्ध विमानस्थलमा परीक्षण उडान सम्पन्न हुने गरी काम अघि बढेको छ। यही अवधिमा पोखरा विमानस्थलको रनवे र एप्रोन निर्माण कार्य सम्पन्न हुँदैछ। हेरी बबाई डाइभर्सन आयोजनाको 12 किलोमिटर सुरुङमध्ये 10 किलोमिटर सुरुङको निर्माण सम्पन्न भएको छ। सम्पन्न भएको 10 किलोमिटर सुरुङमध्ये 7 किलोमिटर यही आर्थिक वर्षको पहिलो 6 महिनामा सम्पन्न भएको हो। अबको 8 महिनाभित्र सुरुङ सम्बन्धी सम्पूर्ण काम सम्पन्न हुनेछ। बबई सिँचाइ आयोजनाबाट हालसम्म 26,000 हेक्टर जमिनमा सिँचाइ पुगेको छ। यो आयोजनाबाट 36 हेक्टर जमिनमा सिँचाइ पुर्याउने लक्ष्य छ। माथिल्लो तामाकसी जलविद्युत आयोजनाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यहाँबाट अब 8 महिनामा परीक्षण उत्पादन गर्ने गरी काम भइरहेको छ। आयोजनाको काम करिब 2% मात्र सम्पन्न हुन बाँकी छ। पूर्व पश्चिम रेलमार्गको विस्तृत परियोजना तयार भई काकडभिट्टा बुटवल खण्डसम्मको निर्माणका लागि स्रोत सुनिश्चित गर्ने काम भएको छ। बुटवल कञ्चनपुर खण्डको डिपिआर तयार भएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग अत्यन्तै तीव्र गतिमा निर्माण भइरहेको छ। आर्थिक वर्षको पहिलो 6 महिनामा 11,000 घर परिवारमा बायोगैस प्लान्ट, 81,000वटा सौर्य विद्युत प्रणाली र 40,000वटा सुधारिएको चुलो जडान भएको छ। नेपाल र भारतबीच ऊर्जा बैंकिङ सम्बन्धी निर्देशिकामा सहमति भएको छ। नेपाल सरकारको अनुरोधमा भारतले आफ्नो ऊर्जा आदान प्रदान निर्देशिकामा संशोधन गरेको छ। यसबाट नेपालमा उत्पादन भएको बिजुली भारत र भारत हुँदै तेस्रो मुलुकसम्म निर्यात गर्ने बाटो खुलेको छ। नेपाललाई यसको सबैभन्दा ठुलो फाइदा भनेको अब बङ्गलादेश सहितका अरू देशलाई बिजुली बेच्न हामीलाई सजिलो हुनेछ। यसअघि नै नेपाल र बङ्गलादेश सरकारबीच विद्युत व्यापार सम्झौता भइसकेको छ। त्यसैगरी केरुङ काठमाडौँ रेलमार्ग चिनिया सहयोगमा पूर्व सम्भाव्यता अध्ययन सम्पन्न भएको छ र यसको विस्तृत परियोजना प्रतिवेदन तयारीका लागि सम्झौता हुँदैछ। काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग चिनिया सहयोगमा पूर्व सम्भाव्यता अध्ययन गर्न समझदारी पत्रमा हस्ताक्षर हुँदैछ।
कुर्थादेखि जयनगरसम्म निर्माण गरेको रेलवे लाइनमा नेपालको आफ्नै रेल सञ्चालन गर्न दुईवटा रेल खरिद कार्य अघि बढेको छ। भारतीय सहयोगमा रक्सौल काठमाडौँ रेलमार्ग विस्तृत परियोजना तयार गर्न समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्यसैगरी नागढुङ्गा नौबिसे सुरुङ मार्ग निर्माण हुने भएको छ। राजधानी र देशका विभिन्न भागमा अन्य 5वटा सुरुङ मार्ग निर्माणको विस्तृत परियोजना प्रतिवेदन तयार भएको छ। भूकम्प पछिको पुनर्निर्माणतर्फ यो सरकार बने यता करिब 10 महिनामा 3,38,147वटा घर निर्माण भएका छन्। यो सरकार बन्नु अघि 4515 विद्यालय निर्माणाधीन थिए। त्यसयता 6678 विद्यालय भवन सम्पन्न भएका छन्। सरकारले 510 पुरातात्विक सम्पदा निर्माण सम्पन्न गरेको छ। दर्शकवृन्द, यी त केही झलकहरू मात्र थिए। सम्माननीय प्रधानमन्त्री हो, यहाँले जुन मन्तव्य दिनुभयो त्यसको आधारमा हामीले यो रिपोर्ट तयार पारेका थियौँ। यो हेर्दा सुन्दा लाग्थ्यो कि देशलाई को राजनीतिलाई अब आर्थिक गतिविधिले गाइड गर्छ। हिजोसम्म चाहिँ त्यो ठिक्क उल्टो हुन्थ्यो, राजनीतिले हाम्रो आर्थिक गतिविधिलाई गाइड गर्थ्यो। फेरि कतिपयले के पनि भनेका छन् भने प्रधानमन्त्री तथ्य तथ्याङ्कसहित संसदमा प्रस्तुत भएको यो सम्भवतः पहिलो पटक हो भन्ने गरिन्छ, किनकि यसभन्दा अघिका प्रधानमन्त्रीहरूले चाहिँ नि भेगमा सैद्धान्तिक रूपमा संसदलाई चाहिँ सम्बोधन गर्ने चलन थियो। यहाँ किन तथ्य तथ्याङ्कमा प्रवेश गर्नुभयो?
यसमा के छ भने पहिले हाम्रा एजेन्डाहरू राजनैतिक हुने गर्थे, राजनीतिक परिवर्तनका एजेन्डा, लोकतन्त्रका एजेन्डा, गणतन्त्रका एजेन्डा, समावेशिताका एजेन्डा, सहभागिताका एजेन्डा, सामाजिक न्याय र समानताका एजेन्डा, सङ्घीयताका एजेन्डा, महिला जागरणका एजेन्डा, अशक्त अपाङ्गहरूका निम्ति हेरविचारका, सामाजिक सुरक्षाका एजेन्डा, न्यूनतम पारिश्रमिकका एजेन्डा, यस्ता एजेन्डाहरू हुने गर्थे। जुन एजेन्डाहरू मूलतः बढी राजनीति केन्द्रित र राजनीतिक विषयहरूसँग सम्बन्धित हुने गर्थे। त्यसकारण जुन विषयहरू छन् तिनै विषयहरू भनिने र मूलतः सैद्धान्तिक व्याख्या विश्लेषण र सैद्धान्तिक पनि राजनीतिक विश्लेषण र राजनीतिक रूपमा आफ्ना भनाइहरू, आफ्ना प्रतिरक्षा सरकारले गर्ने राजनीतिक रूपमा त्यो बेग्लै चरण थियो। अब मैले भन्ने गरेको छु, लामो बलिदानपूर्ण सङ्घर्षपछि, ती सङ्घर्षहरूको सफलतापछि संविधान जारी भएर हाम्रा आकाङ्क्षाहरू, राजनीतिक आकाङ्क्षा, संरचनागत आकाङ्क्षा, संस्थागत आकाङ्क्षा, अधिकारका आकाङ्क्षा, अवसरका आकाङ्क्षा, यी आकाङ्क्षाहरू संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत, त्यस्तो संविधान मार्फत तीन तहमा सरकार, 761वटा सरकारका साथ ती आकाङ्क्षाहरू विकेन्द्रीकरणको, शक्ति विकेन्द्रीकरणको, शक्ति विभाजनको, शक्ति प्रत्यायोजनको, यस्ता कुराहरूको अवधिबाट ती त हामीले प्राप्त गरिसक्यौँ। अब जननिर्वाचित संस्थाहरू छन्। अब सरकारको तवरमा काम गर्ने तीन तहका सरकारहरू छन्। अब जनतामा सार्वभौम सत्ता रहेको, शक्तिका स्रोत जनता भएको, सबैभन्दा निर्णायक शक्ति नै जनता भएको गणतन्त्रात्मक प्रणालीमा हामी छौँ। यसो भइसकेपछि अबका हाम्रा विषयहरू, अबका एजेन्डा हिजो झैँ
राजनीति हुने
राजनीतिक मात्रै रहेनन्, राजनीतिक एजेन्डा पनि छन्। हामीले अहिले पनि हाम्रा उपलब्धिहरूको रक्षा गर्ने कुरा, तिनलाई सुदृढ गर्ने कुरा र तिनको जगमा आर्थिक समृद्धितर्फ बढ्नुपर्ने आवश्यकता त्यो छँदैछ। तर पनि अबका एजेन्डा फेरि पनि मैले त्यसमा राजनीतितर्फ संक्षिप्त छोएर राजनीतिक परिस्थितिको संक्षिप्त दृष्टिकोण प्रस्तुत गरेर
करिब करिब 45 मिनटको यहाँको सम्बोधनमा 4-5 मिनटभन्दा बढी राजनीति थिएन।
राजनीतिक विश्लेषणमा म गइनँ, किनभने जान जरुरी छैन। र अब हामी कता जाँदैछौँ, कसरी जाँदैछौँ भन्ने कुरा र हामीले त्यस सन्दर्भमा के उपलब्धि पाएका छौँ भनेर चर्चा गर्नु। अब सुशासन र विकासमा हाम्रो ध्यान केन्द्रित हुन्छ भनेर मैले पहिलेदेखि भन्दै आएको हुँ। त्यसै कारण हाम्रो विकासतर्फ, सुशासनतर्फका प्रश्नहरू मेरो सम्बोधनका विषयहरूको रूपमा मैले आफ्नो सम्बोधनमा तिनै विषयहरू समेटेको छु, जुन अहिलेका अबका सान्दर्भिक विषय, छलफलका विषय, चर्चाका विषय, आवश्यकताका विषय र हामी अगाडि बढ्नुपर्ने हाम्रो बाटोका विषय, तरिकाका विषय, योजनाका विषय, नीतिका विषय, कार्यक्रमका विषय, परियोजनाका विषय तिनीहरू हुन् र तिनीहरूमा हामीले प्राप्त गर्ने सफलता र उपलब्धिहरू हुन्। ती कुराहरूको चर्चा मैले गरेको छु र त्यसमा अलिकति तथ्य तथ्याङ्क, किनभने आर्थिक विकास भएको छ मात्रै भनेर भएन, के केमा विकास भएको छ, कसरी भएको छ। यी गएका 10 महिना असाधारण 10 महिना हुन् राष्ट्रको प्रगतिका लागि, राष्ट्रिय उन्नतिका लागि। एउटा त संविधानको कार्यान्वयन सम्बन्धी, मौलिक हकको कार्यान्वयन सम्बन्धी संविधान बनेको त 2072 आश्विन 3 गते होला। त्यसभन्दा यता हामीले निर्वाचनका तत्सम्बन्धी कानुन निर्माणका सबै कार्ययोजना बनाएका थियौँ। ती कार्ययोजना त लागू हुन पाएनन्। त्यो नपाएपछिका 2 वर्ष के भयो भन्दा जम्मा जम्मी बडो जोडबल हामीले गर्दा एउटा चुनाव भयो, चुनावसम्म भयो, अरू केही भएन, न कानुन निर्माण न केही। त्यस्तो अवस्थामा कानुन निर्माण गर्नुपर्ने, मौलिक हक सम्बन्धी कानुन निर्माण गर्नुपर्ने, अरू कानुनहरूलाई अद्यावधिक गर्नुपर्ने, अरू नयाँ कानुन बनाउनु पर्ने जस्ता कामहरूको छँदै थियो। सँगसँगै यस अवधिमा हामीले नयाँ नीति योजनाका साथ अगाडि बढ्नु थियो। पुरानो नीति योजनालाई सामान्य ढङ्गले कार्यान्वयनमा लगेर धेरै ठुला उपलब्धि हासिल गर्न त गाह्रो थियो। त्यसकारण हामीले नयाँ नीति कार्यक्रम जब आयो, जब बजेट कार्यान्वयन भयो, त्यसपछि हाम्रा उपलब्धिहरू देखिने भए र अहिले त्यसै अनुसार हाम्रा उपलब्धिहरू देखिन थालेका छन्। यो त आर्थिक वर्षको पहिलो 5 महिनाको कुरा भयो उपलब्धिहरूको। यो आर्थिक वर्षका उपलब्धिहरूको मैले चर्चा गरेको छु र कतै कतै मैले यी 10 महिनामा के गर्यौँ त हामीले भन्ने चर्चा गरेको छु। किनभने एउटा भ्रम फिजाउन, जनतालाई निराश पार्न, जनताको मनोबल टुटाउन र अस्थिरता र अराजकता फर्काउन या त्यो ल्याउन खोज्ने तत्त्व र शक्तिहरू पनि क्रियाशील छन्। त्यसकारण ती तत्त्व र शक्तिहरू कति क्रियाशील छन् भन्ने कुरा त उपलब्धिको चर्चा होइन, तिनीहरूले नकारात्मक कुराहरूको खोजी गर्छन् र प्रचार गर्छन्, त्यो हामीले देखिरहेका छौँ। त्यो मैले त्यहाँ पनि भनेको छु कि यो यस्तो किन भइरहेको छ भन्ने कुरा। त त्यसले गर्दाखेरि मैले तथ्य तथ्याङ्कमा आधारित भएर प्रस्तुत भएको हुँ।
भनेपछि कथ्यमा होइन तथ्यमा जान खोज्नुभयो, कथ्याङ्कमा होइन तथ्याङ्कमा जान खोज्नुभयो।
अवश्य हो।
तर प्रधानमन्त्रीज्यू, यहाँले जुन हामीले अहिले भर्खर रिपोर्टमा पनि हेऱ्यौँ कि त्यहाँ कति धेरै तथ्य तथ्याङ्कहरू थिए, तर यहाँले प्रस्तुत गर्नुभएको तथ्याङ्कलाई लिएर विभिन्न टिक्का टिप्पणीहरू पनि भए। कसैले संसदलाई झुटो बोलियो पनि भने, कसैले त्यो तथ्याङ्क ठिक भएन पनि भने। खासमा कुरो के रहेछ भनेर हामीले अर्थमन्त्रीलाई एकचोटि यो आर्थिक गतिविधिको बारेमा अलिकति प्रस्ट्याइदिनुहोस् न भनेर हामीले सोधेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी त्यो अर्थमन्त्रीज्यूले चाहिँ भन्नुभएको जुन बाइट छ हामी त्यो देखाउने अनुमति चाहन्छौँ।
सामान्य प्रधानमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको तथ्याङ्क कुनै चालु आर्थिक वर्षको 5 महिनाका छन्, कुनै 4 महिनाका छन्, कुनै 3 महिनाका छन्। तथ्याङ्कको उपलब्धताको आधारबाट त्यो पछिल्लो पाएको पछिल्लो नभए पछिल्लो जुन उपलब्ध छ त्यस अनुसार बोलिएको छ। उदाहरणको लागि खर्चको तथ्याङ्क मङ्सिर मसान्तको सम्मको बलिया छ, राजस्वको पनि त्यही हो। अब मिडियामा चाहिँ पुसको 12 गते 14 गतेको तथ्याङ्कलाई देखाएर यो त मिलेन नि भन्ने कुराहरू आइरहेको छ। दोस्रो कुरा, भएको सरकारी खर्चको वृद्धिको कुरा प्रधानमन्त्रीज्यूले गर्नुभएको छ।
मिडियामा आएको कुरा चाहिँ यो वर्ष अनुमानित बजेटको यति प्रतिशत खर्च भएको भनेर महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्कलाई त्योसँग तुलना गर्न खोजिएको छ। तुलना गर्ने आधार नमिलेर पनि यो समस्या आएको देखिएको छ। अर्कोतर्फ मूल्यवृद्धि प्रधानमन्त्रीज्यूले 5 महिनाको मूल्यवृद्धि भन्नुभएको छ। मिडियामा आएकोले 4 महिनाको लागि भएको तथ्याङ्कलाई, सार्वजनिक गरेको तथ्याङ्कलाई तुलना गरिराखेको छ। त्यस्तै गरी व्यापारको तथ्याङ्क, प्रधानमन्त्रीज्यूले 5 महिनाको व्यापारको तथ्याङ्क भनिरहँदाखेरि निर्यातको कुरा गर्नुभएको छ र व्यापार घाटा बढेको छ भन्नुभएको छ। व्यापार घाटा बढेको भन्नुको मतलब त आयात बढेको हो, त्यो त स्वतः बुझिन्छ। आयात बढेको किन भनिएन भन्ने जस्तो तर्क पनि मैले सुने। व्यापार घाटा बढ्नु भन्ने कुरा स्वीकार गरिसकेपछि र शोधनान्तर घाटा भयो भनेपछि बाह्य क्षेत्रमा हाम्रा केही समस्या छन् भन्ने कुरो त स्वतः त्यसमा छँदैछ, त्यसमा थप व्याख्या गरिराख्नुपर्ने कुरा होइन। प्रधानमन्त्रीले आफ्ना कतिपय विकास कार्यक्रमहरूमा ठुला आयोजनाहरूमा राम्रो भएको राम्रै भन्नुभएको छ र केहीमा समस्या भएको कुरा पनि भन्नुभएको छ, जस्तो मेलाम्चीको खानेपानी आयोजना अथवा सिक्टा सिँचाइ आयोजना, यी त यथार्थ कुरा स्वीकारिएको छ नि। अब यसो भनिरहँदाखेरि आफू अनुकूलको मात्रै सबै तथ्याङ्क प्रधानमन्त्रीले प्रस्तुत गर्नुभयो भन्नु भएको छ नि, आफू अनुकूलको मात्रै प्रस्तुत गर्नुभएको छैन। आफू तथ्याङ्कलाई आफू अनुकूल व्याख्या गर्न सक्छ मान्छेले, किनभने त्यो एउटा मान्छेको हुन्छ। तर सरकारले प्रस्तुत गरेको तथ्याङ्कमा त्यो चाहिँ झुठो भनेर अनि फेरि आफू अनुकूल अर्को पक्षले पनि झुठो नै साबित गर्नलाई झुटको सहारा लिने कुरा चाहिँ गर्नु उपयुक्त होइन। यी तथ्याङ्कहरू जुन सार्वजनिक भइसकेका छन् यसमा बहस गर्न सकिन्छ, जो सार्वजनिक हुनेवाला छन् र यी सार्वजनिक हुने कुरा चाहिँ सम्बन्धित निकायबाट सार्वजनिक हुने कुराहरू छन्, त्यसमा हामीले अहिले बोलिराख्नै पर्दैन। ती निकायबाट जुन तथ्याङ्कहरू प्रकाशित हुँदै जान्छन् स्वतः ती स्थापित हुँदै जाने कुराहरू छन्।
प्रधानमन्त्री, अर्थमन्त्रीले पनि भन्नुभयो कि यहाँले जुन सम्बोधनमा व्यक्त गर्नुभएको विचारहरूमा जुन तथ्य तथ्याङ्कहरू दिनुभयो त्यसमा खासै समस्या छैन भनेर यहाँ केही भन्न चाहनुहुन्छ?
छैन। हामीले विकास निर्माणका निम्ति सामग्रीहरू मगाउँदा आयात बढ्ने भयो। विकास निर्माण गर्छौँ भने हामीसँग औजार उपकरणहरू नहुनु, त्यसको कमी हुनु अस्वाभाविक होइन, हामी प्रारम्भिक चरणमा छौँ। त्यसो गर्दाखेरि विकास निर्माणका कामहरू एउटा गाउँ गाउँमा कति उपयुक्त भएको होला, कति अनुपयुक्त भएको होला, कहीँ कहीँ थोरै तिनो अनावश्यक पनि रहर गरे कि स्थानीय तवरमा मान्छेहरूले विकासको लहर ल्याउनका लागि भर्खर निर्वाचित भएर आइएको छ, केही त देखाउँ भनेर। तर पनि गाउँ गाउँमा डोजरको कुरा त हामीले सुनिरहेका छौँ। डोजरहरू त्यसरी आउँदा स्वाभाविक रूपमा आयात त बढ्ने भयो, डोजर त हामीसँग छैनन्, स्काभेटर हामीसँग छैनन्। यस हिसाबले आयात अलिकति बढेको पनि हुनसक्छ विकास निर्माणका कामहरूको प्रसङ्गमा। अरू
तर रमाइलो कुरा यसपालि के छ भने हाम्रो निर्यात पनि त बढेको छ नि गएको वर्षको तुलनामा।
बढेको छ। र अर्को के हो भने नि, मैले कमी कमजोरी नभनेको छैन, त्यो पनि भनेको छु, तर विरोधका लागि विरोध गर्नेहरू त्यो सधैँ विरोधका मात्रै खोजेर हिँड्ने र खोज्दा नपाए नक्कली कुरा प्रस्तुत गर्ने उनीहरूको अगाडि त्यो बाध्यता छ। किन छ भने मेरो सम्बोधनभन्दा अगाडि उफ्री उफ्रिकन चिच्याई चिच्याइकन केही पनि भएन, उपलब्धि भएन भनेका छन्। तिनले धेरैपल्ट भनेका छन्, बहुत साहित्यिक लेखहरू लेखेका छन्। अब मैले प्रस्तुत गरेका तथ्य तथ्याङ्कहरूले उनीहरूको कुराहरू त सदर साबित भएन। त्यसकारण उसै दिन बिहान उनीहरूका प्रकाशित लेखहरू केही भएन भन्ने र मैले प्रस्तुत गरेका तथ्यहरूका बिचमा मेल नभएपछि उनीहरू तात्तिने भए। त्यसो भएपछि त्यो जबरजस्ती तथ्यहरूलाई बङ्ग्याउने र अस्वीकार गर्ने कुरा भएको छ। म एउटा आम बुद्धिजीवी साथीहरू, विश्लेषक साथीहरू र आम दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई भन्न चाहन्छु कि मलाई तथ्याङ्कमा खेल्नु छैन। तथ्याङ्कमा खेलेर देशको विकास हुँदैन। म तथ्याङ्कमा खेल्न रुचाउन्न। म तथ्याङ्क परिवर्तन गर्न लाग्ने मान्छे हुँ र तथ्याङ्कहरू परिवर्तन हुन्छन्, तथ्याङ्क परिवर्तन भएका छन्। आगामी दिनमा तथ्याङ्क झन् ठुलो मात्रामा परिवर्तन हुन्छन् र तथ्याङ्कहरू सकारात्मक चेहराका साथ, सकारात्मक परिणामका साथ, सकारात्मक उत्साहका साथ ती प्रकट हुन्छन्। त्यसकारण अब म सबैलाई भन्न चाहन्छु, आधारहीन र अनुचित विरोधको खेतीको अर्थ छैन, त्यो नगरौँ। जो यस्ता कुराहरूबाट निरुत्साहित हुनुहुन्छ उहाँहरू निरुत्साहित नहुनुहोस्, उत्साहित हुनुहोस्, विश्वस्त रहनुहोस्। यस देशमा के छैन? यो देशमा विकास किन हुन सक्दैन? त्यसकारण निराश नहुन, मनोबल दह्रो राख्न। विकास तीव्र गतिमा हुन्छ। अब आँकडामा खेल्न पर्दैन। म आँकडाका निम्ति चुनौती दिन चाहन्छु साथीहरूलाई, अभूतपूर्व रेकर्ड हामी कायम गर्छौँ, अभूतपूर्व, जो नेपालमा कहिले भएको थिएन त्यस्ता परिणामहरू हामी ल्याउँछौँ। त्यसकारण आँकडामा चुनौती गर्नुको अर्थ छैन। चुनौती गर्दा गर्दै नयाँ सुन्दर आँकडाहरूको उचाइमा फेरि एक पाइला अगाडि बढिसकेका हुन्छौँ हामी।
प्रधानमन्त्री, सम्बोधनकै कुरा गर्दा यो तथ्य तथ्याङ्कबाट अलिकति म अगाडि जान चाहन्छु। यहाँले संसदमा चाहिँ नि राष्ट्रपति, संसद, मन्त्री लगायत सार्वजनिक पदमा बसेका व्यक्तिहरूमाथि प्रश्न उठ्दाखेरि चाहिँ नि लोकतन्त्र र गणतन्त्र कसरी खतरामा पर्छ भनेर मान्छेहरूले क्वेसन गरेका छन्। यहाँले त्यही भन्नु।
कुनै पनि कुराका लागि पहिले कुनै चिज हटाउनु छ भने तपाईँले यो टेबल यहाँबाट हटाउनु छ भने यो राम्रो भएन, यो अलिकति इन्टेरियर डेकोरेसनसँग मिल्दो भएन, यहाँको परिवेशसँग मिल्दो भएन, आवश्यकतासँग मिल्दो भएन भनेर थाल्नुहुन्छ। कुनै ल्याउनु परेको छ भने यहाँ तपाईँले यो मार्बलका ठाउँमा सिसा राख्नु छ भने तपाईँले यो मार्बलको ठाउँमा सिसा किन आवश्यक छ भन्ने कुरा गर्नुहुन्छ र त्यसमा कन्भिन्स गर्नुहुन्छ। त्यो एउटा तरिका हो। र हामी देख्छौँ कुनै व्यवस्था ढाल्नु छ भने त्यस व्यवस्थाका विरुद्ध पहिले वातावरण बनाइन्छ, कुनै व्यवस्था ल्याउनु छ भने त्यस व्यवस्थाका पक्षमा वातावरण बनाइन्छ। कसैको विरोध गर्नु छ भने तपाईँले देख्नुभएको छ नि, नराम्रो काम केही नगरे पनि विरोध गरेका गरै त छन्, राम्रो काम केही नगर्नेका पनि समर्थक त हुँदा रहेछन् भन्ने हामीले देखेका छौँ। गर्नु पर्दैन केही राम्रो काम, तर पनि समर्थक हुन्छ। अरूले कुनै राम्रो काम गराए भने पनि त्यसको जस लिन अगाडि सर्ने पनि हुन्छ। हामीले देखेका छौँ 46-47 पछि सरकारले केही कमी कमजोरी गर्यो, तर अघिल्लो व्यवस्था जस्तो या निरङ्कुश राजतन्त्र जस्तो खराब त थिएन। खराबीहरू थिए, सरकारका कमी कमजोरी थिए, हुँदा हुन्, तर त्यस मात्रामा थिएनन्। तर मैले त्यही सम्बोधनमा पनि भने, कसैले रक्त अल्पताको बिमारी कोही डाक्टर कहाँ गयो, डाक्टरले रगत बढाउने औषधि लेखिदियो। सुत्केरी अवस्थामा महिलाको बढी रक्तस्राव हुने भएको हुनाले रक्त अल्पता हुन्छ र त्यसमा रगत बढाउने औषधि डाक्टरले लेखिदिन्छ। पुरुष डाक्टरलाई पनि त्यही रगत बढाउने त हो, उसलाई रक्त अल्पता छ भने त्यही औषधि लेखिदियो। औषधिमा जेन्डर छुट्याउनु पर्ने त कुनै आवश्यकता थिएन, काम के गर्छ भन्ने कुरा हो। त्यो यस्तो ठुलो विषय बनाइयो कि के पुरुष सांसदहरू सुत्केरी भए अब सुत्केरीको औषधि खानेहरू उदुम उदुम भयो त्यो। र त्यो के का लागि थियो त्यत्रो सोरगुल, त्यत्रो हल्ला खल्ला के का लागि थियो? त्यो ट्याब्लेट होला, एक दर्जन ट्याब्लेट दिएको थियो कि के त्यो एक दर्जन ट्याब्लेट नै देश गरिब बनाउने, कङ्गाल बनाउने थियो? के डाक्टरले ती ट्याब्लेट दिँदाखेरि सांसदसँग घुस खाएको थियो? के त्यो ट्याब्लेटमा सांसदले ठुलो कमिसन पाउँथ्यो? त्यस्तो त केही पनि थिएन नि त। तर अत्यन्तै अलोकप्रिय र बदनाम गर्न कोसिस गरियो लोकतन्त्रलाई, एउटा सांसद मार्फत सम्पूर्ण सांसदलाई, र सांसदहरूलाई मात्रै होइन संसदीय प्रणालीलाई, जसको के का लागि थियो त्यो अभ्यास भन्दा आश्विन 18 माघ 19 का लागि। आश्विन जेठ 19, त्यसपछि आश्विन 18, त्यसपछि माघ 19, त्यसका पछि निष्कर्ष कहाँ गएर निस्किए त?
अहिले
एउटा सुकेको खैरो बिउ रोपिन्छ, तर त्यसबाट अर्कै रङको बिरुवा निस्किन्छ। त्यो त्यस्तै हो, रोपेको बेला बेग्लै रङको केही सानोतिनो माटामुनि खुसरुक्क हाले जस्तो देखिन्छ, तर त्यो के को, त्यो अमृत वृक्ष हो कि विष वृक्ष हो? अहिले भइरहेका प्रहारहरू, प्रचारहरू पनि त्यस दिशामा लक्षित छन्। एक, यो कम्युनिस्टको सरकार भयो भन्ने पीडा र छटपटी कसैलाई छ, त्यसकारण कसैलाई राजतन्त्र हुन पाए हुन्थ्यो, हिजोका त्यस प्रणालीमा रहेर गरिएका लाभका सपनाहरू अझै हटेका छैनन्, ती झल्कोहरू अहिले पनि आइरहेका छन्। त्यसको प्रभावबाट
ए यहाँले चाहिँ त्यतातिर सङ्केत गर्न खोज्नु भएको।
हुँदै हो त्यो। राष्ट्रपतिले आफैले कुनै काम गर्दैन, राष्ट्रपति कुनै वाद विवाद प्रतिवादमा नै उत्रिँदैन, गर्छ सरकारले। तर राष्ट्रपतिमाथि अपमान हमला किन छ? हामीसँगै डेरामा बसेको राष्ट्रपति, अनि के अहिले पनि विद्यार्थी हुँदा डेरामा बसेको सँगै वल्ला घर पल्ला घर बस्थ्यौँ हामी विद्यार्थी छँदाखेरि, राष्ट्रपति डेरामा बस्थे हो, डेरामा बस्थे। अब राष्ट्रपति भएपछि पनि त्यही विद्यार्थीकै डेरामा बस्छन् राष्ट्रपति दुनियाँमा कहीँ? अनि रामवरण यादवजीले भनेरै आउनुभयो, म भैँसी चराउँथेँ, भैँसीका पिठ्यौँमा बसेर चराउँथेँ। कि राष्ट्रपति भएपछि पनि भैँसीका पिठ्यौँमै बसेर चराउन जान्छन् त? कि राष्ट्रपति भवनमा बस्छन्? हो, गाउँमा भैँसीको पिठ्यौँमा बसेर डोरी हातमा लिएर चराउँदा हुन्। राष्ट्रपति भएपछि त्यसै गर्दैनन्। राष्ट्रपतिले त्यो बुलेट प्रुफ कारमै हिँड्छ। त्यसकारण यो त्यस कुरालाई नबुझेका होइनन्, तर दरबारमा त घरानिया पो बस्नुपर्छ त। डेरा लिएर बस्ने विद्यार्थी, गाई भैँसी चराएर हिँड्ने मान्छे शासनको बागडोरमा माथि पुग्ने भन्ने सामन्ती चिन्तनका अभ्यस्त वा त्यसबाट लाभ पाएका त्यस्ताहरूका कुराहरू एकातिर, अर्कातिर राजनीतिक अरू प्रकारका राजनीतिक प्रतिस्पर्धात्मक पूर्वाग्रहबाट प्रेरित कुराहरूले महान सफलता, गणतन्त्र नेपालको राजनीतिको महान सफलता हो। जन्मसिद्ध श्रेष्ठता, एउटा कसैको छोरा जन्मियो, जन्मिन पनि छोरै जन्मिनु पर्ने, ज्येष्ठ नै हुनुपर्ने र शासनमा हुनुपर्ने, ज्येष्ठ भएपछि जस्तो भए पनि जेठो छोराले नै शासन पाउने, ऊ शासक हुनुपर्ने, योग्यताको विकास गर्न नपर्ने, देशका बारेमा सोच्न नपर्ने, किन सोच्न भइहाल्छ। अनि सोचेको छ सोचेको छ सोचेको छ भनेर दुनियाँले हल्ला गरिदिने, वरिपरि मह काट्ने र हात चाट्नेहरू के के हुन् तिनीहरूले गर्नुपर्ने। त्यस्तो प्रणालीका ठाउँमा त्यो त एउटा दासतापूर्ण प्रणाली हो, दासताको मानसिकता हो। जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्तलाई स्वीकार्ने भनेको त्यो लोकतन्त्र होइन, लोकतान्त्रिक मूल्य मान्यता र धारणा होइन, अलोकतान्त्रिक दासताको स्वीकारोक्ति हो, वैचारिक, व्यवहारिक। त्यस ठाउँबाट नेपाली जनताले गणतन्त्र ल्याए, जो दुनियाँको आम ट्रेन्ड हो, आजको आधुनिक ट्रेन्ड, वैज्ञानिक ट्रेन्ड, त्यस ट्रेन्डलाई पचाउन नसक्ने अरूका कुरा।
हो, कतै यो हाम्रो यो अहिलेको प्रणाली कतै कमजोर नहोस् भनेर यहाँले त्यस्तो आशय राख्नुभएको हो।
यो प्रणाली कमजोर हुनै सक्दैन। यो जनताले लडेर ल्याएको प्रणाली हो, बलिदानपूर्ण सङ्घर्षबाट ल्याएको प्रणाली हो। राणा शासन भएका बेला राणा शासन ढल्छ कसले भन्थ्यो र? राजतन्त्र भएका बेला घाम जुन रहिन्ज्याल राजतन्त्र रहन्छ भनेका होइनन्। पञ्चायती व्यवस्था प्राणभन्दा प्यारो छ भनेको होइन। यो सबै अवसरवादीहरूका गुणगानका र गुणगानबाट फाइदा लिने खेलहरू थिए। पञ्चायती व्यवस्था प्राणभन्दा प्यारो छ भनेर भन्ने, त्यो प्राण त्याग्न चाहिँ कुन चाहिँ तयार भयो? त्यसलाई फाल्ने चाहिँ प्राण त्याग्न तयार भए, तर त्यसलाई जोगाउने त प्राण त्याग्न कोही पनि तयार भएन नि। अनि त्यो परिस्थिति हट्ने बित्तिकै ती आफूलाई परिवर्तन गर्न तयार भए। अहिले कसैले राजतन्त्र फर्काइदिन्छु भनेको होला, कसैले फर्काउँछु भनेको होला, फर्काउन सकिन्छ भनेको होला, त्यस भरमा र लोकतन्त्रले दमन गर्दैन नि वैचारिक प्रश्नमा। त्यसकारण अहिले चम्की चम्की उफ्री उफ्रिकन बोल्ने कराउनेहरू छन्। बोल्ने हदसम्म त्यसलाई स्वतन्त्रता छ, तर देशलाई प्रतिगमनतर्फ लाने, प्रतिगामी हुने स्वतन्त्रता हुने छैन।
ए ओके। प्रधानमन्त्री, म अलिकति प्रसङ्गमा उठ्छु। काठमाडौँको बाटोहरूको रूप फेरिन थालेको छ भन्छन्, खास गरी पिच विभिन्न ठाउँहरूमा हुन थालेका छन्, खाल्टाखुल्टी लगभग लगभग पुरिन थालेका छन्। त्यस सम्बन्धी एउटा सानो रिपोर्ट छ, त्यो देखाउँछु, त्यसपछि सम्माननीय प्रधानमन्त्रीसँगको कुराकानीलाई अगाडि बढाउँछु। Report please.
Kathmandu महानगरपालिकाले उपत्यकाको सडक पिच गर्ने र खाल्डाखुल्डी पुर्ने कामलाई तीव्र गतिमा अघि बढाइरहेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा महानगरपालिकाले 35 किलोमिटर सडक पिच गरेको छ भने यही अवधिमा 45 किलोमिटर सडकमा खाल्डाखुल्डी पुरिएको छ। धेरै खाल्डाखुल्डी भएको ठाउँमा प्याचिङ अर्थात् माथिबाट एक लेयर पिच थपिएको छ। महानगरपालिकाले आफ्नो नियमित कार्यक्रम मार्फत वर्षैभरि पिच र खाल्डाखुल्डी पुर्ने कार्यलाई निरन्तरता दिने जनाएको छ।
हामीले पहिलो प्राथमिकता बाटो, ढल र खानेपानीलाई हामीले देखाउँछौँ। खानेपानी केयुकेलले गर्छ, ढल पनि केयुकेलबाटै हुन्छ र काहीँ कतैका ढलहरू चाहिँ सानातिना मर्मतका काम हामी गर्छौँ र हाम्रो र हामी सडक विभाग र हामी कोअर्डिनेसन गरेर काम अगाडि बढिरहेको छौँ। त्यो मात्रै होइन, कतिपय बाटोमा हामीले बाटोको रेम्पहरू हटाइरहेको छौँ। यो भनेको के भने हामी जोइन्टली काठमाडौँ उपत्यका, काठमाडौँ महानगरपालिका कसरी राम्रो गरौँ भनेर हामी लागिरहेको छौँ।
साथै महानगरपालिका र सडक बोर्ड नेपालको संयुक्त सहकार्यमा महानगरभित्रको सडकका खाल्डाखुल्डी पुर्न छुट्टै कार्यक्रम पनि सञ्चालित छ। कुल 5 करोड बजेट रहेको यो कार्यक्रममा महानगरपालिकाले 30% र सडक बोर्ड नेपालले 70% बजेट विनियोजन गरेका हुन्छन्। धमाधम सडकको निर्माण सुरु भएपछि सडकको धुलोबाट आजित उपत्यकावासी खुसी भएका छन्।
धुलोले यो बसिसक्नु छैन नि। यो त अस्ति हामीले बनायो त। अब यो पहिला चाहिँ कस्तो थियो भनेदेखि यो तल थियो नि, बाटो त हाइटमा आयो नि अहिले त। यो हाम्रो त यो त माथि थियो, अहिले चाहिँ नि सम्मै भयो। यो धुलोले त पसलका भएका सामानहरू सबै चाहिँ नि धुलै धुलो हुन्थ्यो, अब मान्छे अनुहारै नचिनिने हुन्थ्यो। अहिले त ठिक छ नि, अहिले त धेरै राम्रो पनि, अहिले पिच भयो।
सरसफाइ गर्न पनि सजिलो है। बिहान चाहिँ घरमा यति यति धुलो आउँथ्यो, एक एक किलो, त्यो धुलो छैन, राम्रो छ।
गाडी हिँड्दाखेरि अब खाल्टाखुल्टी थिए, पानी छ्यापिन्थ्यो, हिँड्दाखेरि स्मुथली हिँड्दैन थियो गाडी पनि। मान्छे हिँड्नलाई पनि पानीबाट हिँड्ने कि मतलब ऊबाट हिँड्ने भन्ने हुन्थ्यो। अब अहिले चाहिँ त्यो चाहिँ रहेन, अब चाहिँ अहिले चाहिँ राम्रो भएको छ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले पाइप बिछ्याउन खनेका केही सडकमा भने समस्या देखिएको छ। यी सडकमा पिच गर्ने जिम्मेवारी पनि निर्देशनालयकै हो, तर पानीको प्रेसर टेस्ट गरेपछि मात्र निर्देशनालयले पिच गर्ने बताएको छ। तर यी बाहेकका सडकमा अहिले महानगरले पिच र स्तरोन्नति गर्ने कार्यलाई तीव्रता दिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेको करिब 1400 किलोमिटर सडकमध्ये महानगरपालिकाको कार्यक्षेत्रमा 1100 किलोमिटर सडक मात्र पर्छ। मुख्य सडक क्षेत्र सडक विभागको कार्यक्षेत्रमा पर्छ, अर्थात् 8 मिटरभन्दा साना सडक मात्रै महानगरपालिकाले निर्माण गर्छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले गरेको सम्बोधन सुन्दा हेर्दा अहिले हामीले रिपोर्ट नै देखाइहाल्यौँ, कामहरू भइरहेको देखिन्छ। महानगरपालिकाको पनि हामीले एउटा रिपोर्ट भर्खरै प्रसारण गऱ्यौँ।
कामहरूले बिस्तारै गति लिइरहेको जस्तो पनि देखिन्छ, तर किन सरकारको आलोचना पनि भइरहेको होला?
यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा दललाई मन पराउने र नपराउने काम हेर्ने होइन, त्यो प्रवृत्ति अहिले देखिएको छ। एउटा त तथ्यमा आधारित भएन भने त्यसको अवधि लामो हुँदैन। मैले भन्ने गरेको छु, सत्यसँग नलड्ने, सत्यसँग टकराउनु हुँदैन। किन त्यो सत्य यति बलवान हुन्छ कि कुनै पनि शक्तिले सत्यलाई पराजित गर्न सक्दैन। समयमा सत्य मात्रै एउटा यस्तो चिज हो जसलाई समयको दूरीले वा अरू कुनै चिजले समाप्त गर्न सक्दैन। त्यसकारण सत्यसँग लड्नु हुँदैन र सत्य साथमा नभएको असत्य अँगालेको शक्तिसँग डराउनु पनि आवश्यक छैन। सत्यसँग लड्न हुँदैन भन्ने कुरा थाहा पाउनु ठुलो कुरा हो। सत्यसँग लड्नु हुँदैन। सत्यसँग जुध्यो भने सिंह भाँचिन्छ, तर सत्यलाई केही गर्न सकिन्न, किन सत्य सत्य नै रहन्छ। शक्ति भनेको अस्थायी कुरा हुन्छ, शक्तिको भर पर्नु हुँदैन। म सत्तामा छु, म शक्तिमा छु भन्ने कुराको कुनै घमण्ड गर्नु हुँदैन, किनभने त्यो अस्थायी कुरा हो। त्यो सत्य मात्रै स्थायी कुरा हुन्छ। साँचो जे हो, सत्य जे हो, तथ्य जे हो, त्यो मात्रै स्थायी कुरा हुन्छ। र तथ्यहरू, आँकडाहरू समयानुकूल बदलिन सक्छन्, तर ती बदलिँदा अघिल्लो सत्य अघिल्लो सत्य नै रहन्छ, तथ्य त्यही तथ्य रहन्छ, पछिल्लो फेरि बदलिएको पनि त्यही तथ्य रहन्छ र सत्य चाहिँ सत्य नै हुन्छ। फेरि पनि बलियो भनेको त यो आवधिक हो, निश्चित रूपमा आवधिक हो। बल भनेको, बलियो भनेको, शक्ति भनेको, सामर्थ्य भनेको त्यसको सीमा पनि हुन्छ। सत्य सीमाहीन हुन्छ, समयको पनि सीमा हुँदैन, अवधिको पनि सीमा हुँदैन। एउटा सानो बाछो जन्मिन्छ, उभिन नसक्ने हुन्छ, बिस्तारै उभिन्छ, चर्न नसक्ने हुन्छ, बिस्तारै चर्ने हुन्छ, बिस्तारै बिस्तारै बाछो हुन्छ, पछि त्यसको जुरो पलाउँछ, सिङ पलाउँछ, बलवान हुन्छ, साँडे हुन्छ, अलिक पछि बुढो हुन्छ, फेरि हिँड्न नसक्ने हुन्छ, फेरि थला पर्छ र अन्त्य हुन्छ। त्यसकारण साँडेको शक्ति न पहिले थियो न पछि हुन्छ। साँडे भएका बेला एकपल्ट शक्ति भयो, आवधिक हो, अस्थायी हो। त्यसकारण यो सत्यसँग जुझ्ने कुरा, सत्यलाई इन्कार गर्ने कुरा पार लाग्ने कुरा होइन। तर मान्छेले बुझ्नु पर्यो नि, यो कुरा हाम्रा कोर्स बुकहरूमा, हाम्रा पढाइहरूमा यस्ता सत्यहरू पढाइ हुने गर्दैनन्, जसले गर्दा मान्छेलाई बुझ्न गाह्रो हुन्छ, प्रचारित हुँदैनन्, त्यसले गर्दा बुझ्न गाह्रो हुन्छ।
यो आलोचनाको सम्बन्धमा यहाँले
हो, यो आलोचनासँग म किन हडबडाउन्न भने झुटो आलोचना गर्ने मान्छे बुढो हुन्छ, उसको सामर्थ्य शक्ति कमजोर हुन्छ, तर सत्य चाहिँ बलवानै रहन्छ।
त्यो प्रसङ्गमा जोड्नुभयो यहाँले। प्रधानमन्त्री विकास निर्माणको कुरा गर्दा गएको हप्ता यहाँले करिब करिब आधा दर्जन आयोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुभयो। यहाँ गएको हप्ता इलाम पुग्नुभएको थियो, त्यसपछि पाँचथर पुग्नुभयो, विभिन्न कार्यक्रमहरूको शिलान्यास, आयोजनाहरूको शिलान्यास गर्नुभयो। हामीसँग एउटा रिपोर्ट छ प्रधानमन्त्रीज्यू, यसमा एउटा रिपोर्ट देखाउन चाहन्छु, त्यसपछि हामी फेरि कुराकानीलाई अगाडि बढाउँछौँ।
यस आर्थिक वर्षभित्र निर्माणाधीन विभिन्न परियोजनाहरू सम्पन्न हुने र नयाँ योजनाहरूको शिलान्यास हुँदैछ। तीमध्ये यही माघ महिनाभित्र झन्डै 6 दर्जन परियोजनाहरू केहीको उद्घाटन र केहीको शिलान्यास सम्पन्न हुँदैछ।
सरकारले विकास निर्माणको क्षेत्रमा कसरी तीव्र गतिमा काम गर्दैछ भन्ने सम्बन्धमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आइतबार प्रतिनिधि सभामा दिनुभएको सार्वजनिक महत्त्वको वक्तव्य हो यो। यो रिपोर्ट भने संसदमा प्रधानमन्त्रीज्यूले जानकारी गराउनु भएको 2 दिन अघि पूर्वी नेपाल पुगेर सडक परियोजना शिलान्यास र विद्युत प्रसारण लाइनको उद्घाटन गर्नुभएको विषयमा केन्द्रित छ। उहाँले शुक्रबार पाँचथरको मिक्लाजुङ गाउँपालिकामा विद्युत प्रसारण लाइन उद्घाटन गर्नुभएको हो। विद्युत प्रसारण लाइन निर्माण भएपछि विकट गाउँ अहिले उज्यालो भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार गठन भएपछि अहिलेसम्ममा 30,000 नयाँ ग्राहकको घरमा विद्युत जडान भएको छ। सरकारले विकट गाउँ उज्यालो बनाउन तीव्र काम गर्दैछ भन्ने यो भन्दा गतिलो उदाहरण अरू के हुन सक्छ? यसै गरी उहाँले पूर्वी नेपालका 4 जिल्ला जोड्ने भेडेटार रवि बाँके सडक योजनाको शिलान्यास गर्नुभयो। 100 किलोमिटर लामो यो सडक खण्ड कोशी लोकमार्गको भेडेटारबाट सुरु भई मेची लोकमार्गको राँकेमा गएर टुङ्गिन्छ। प्रदेश नम्बर 1 को आर्थिक मेरुदण्डको रूपमा विकास हुँदै गरेको यो सडकले धनकुटा, मोरङ, पाँचथर र इलाम जिल्लाका विकट गाउँका सर्वसाधारणलाई प्रत्यक्ष लाभ पुग्नेछ। सडक 7 मिटर कालोपत्रे र दुवैतर्फ 1-1 मिटर सोल्डर सहित 9 मिटरको हुनेछ। यो सडक भारतीय निर्माण कम्पनी एपको इन्फ्राटेकले निर्माण गर्न लागेको हो। 3 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको छ।
हाम्रोमा बाटो थिएन, बिरामी हुँदा ओर्दा हामीलाई गाह्रो थियो। अब बाटोको पनि सुविधा हुने भयो, खुसी लागेको छ हामीलाई। बत्ती अब अँध्यारै थियो, सोलरको बत्ती यस्तो धुम्मेपछि बल्दैन थियो। अब बत्ती आयो, बिजुली आयो, सब खुसी छौँ हामी।
विकास होला जस्तो लागिरहेछ र त्यही भएर बत्ती पनि आएर हाम्रो रवि बजारलाई हैन धेरै सुविधा भएको छ, राम्रो लागिरहेछ।
यस्तो धुलो होइन, हिउँदोमा धुलो, बर्खामा हिलोमा हिँड्नु पर्थ्यो होइन। अब कालो पत्रे छिटो हुने भएपछि अलिक खुसी छौँ।
बत्ती आयो, अब रोडहरू राम्रो बन्दैछ अनि राम्रो लाग्यो हामीलाई चाहिँ।
यो बाटो बन्दा, कालोपत्रे बन्दाखेरि हामीलाई यातायातको सुविधा, राँके भेडेटार हुँदै धरान विराटनगर आउने बाटो जाने बाटोमा हामीलाई जनताको धेरै उत्साह र खुसी छौँ हामी।
बाटो आउँदाखेरि अति नै राम्रो छ, बाटो आउँदाखेरि सबै कुरो आउँछ होइन।
भगवान् आएको जस्तो लाग्दैछ नि।
यस्तै सम्माननीय प्रधानमन्त्रीज्यूले सोही दिन इलाममा लगानी सम्मेलनको उद्घाटन गर्नुभयो। यही सम्मेलनमा सम्माननीय प्रधानमन्त्री ओलीज्यूलाई नागरिक अभिनन्दन समेत गरिएको छ। सामान्य परिवारमा हुर्केर राष्ट्रका लागि लडेको र परिवर्तनका लागि जेल जीवन समेत बिताउनु परेको भन्दै इलाम नगरपालिकाले नागरिक अभिनन्दन गरेको हो। विकास निर्माणले तीव्रता पाउन थालेपछि सम्माननीय प्रधानमन्त्रीज्यू उद्घाटन र शिलान्यासमा व्यस्त हुन थाल्नु भएको छ। गएको बिहिबार नै उहाँले बालकुमारी ललितपुरमा फोहोर पानी प्रशोधन केन्द्रको उद्घाटन गर्नुभयो। यो प्रशोधन केन्द्रको क्षमता 1,75,00,000 लिटर प्रतिदिन रहेको छ। प्रशोधन केन्द्रको निर्माणले गट्ठाघर, मनहरा, बालकुमारी लगायतका क्षेत्रमा बसोबास गर्ने करिब 3,80,000 जनसङ्ख्या नदीको दुर्गन्धबाट मुक्त हुने भएका छन्। यसले दैनिक 3 टन भन्दा बढी मलका साथै बायोग्यास पनि उत्पादन गर्नेछ। यस्तै खालको फोहोर पानी प्रशोधन केन्द्र उपत्यकामा धोबीघाट, सल्लाघारी, गुहेश्वरीमा पनि निर्माण भइरहेको छ।
हामीले रिपोर्ट हेऱ्यौँ प्रधानमन्त्रीज्यू, गएको हप्ता यहाँ शिलान्यास उद्घाटन गर्न जानुभएको थियो, कस्तो लाग्यो जनताको प्रतिक्रिया सुनेर?
त्यो यथार्थमा आधारित छ प्रतिक्रिया। केही भएन भनेर टिप्पणी गर्नेहरूले पनि जनताको अनुहारमा आएको खुसी देखे हुने हो। म इलाम जिल्ला, पाँचथर जिल्ला गएँ, त्यहाँका जनतामा आएको उत्साह, खुसी, आत्मविश्वास, बढेको आत्मविश्वास उहाँहरूले अहिले भन्न भ्याउनु भएन। अब हाम्रो कृषि उपज, हाम्रो फलफुल, हाम्रो सन्तुला सुन्तला, हाम्रो जुनार सजिलोसँग बजारसम्म पुग्ने भयो। हामीले कृषि उत्पादनका लागि, उद्योगका लागि चाहिने सामग्रीहरू सजिलोसँग ल्याउन सक्ने भयौँ। बिमारी परियो भने तुरुन्तै अस्पताल पुग्न सकिने भयो र अरू प्रकारका सुविधाहरू ल्याउन वा लान आवश्यक सरसामान सामग्री ल्याउन लान सबै पक्षहरूमा अत्यन्त राम्रो भयो। विद्युत आएपछि अब विद्युतको प्रयोग कृषि क्षेत्रमा पनि गर्न सकिन्छ। त्यस्तै गरेर उद्योगहरूको स्थापना यस ठाउँमा गर्न सकिने भयो। विद्युतको अभावमा उद्योग स्थापना हुन सकिरहेका थिएन आदि कुराहरू उहाँहरू मसँग गरिरहनु भएको थियो। उहाँहरूले धेरै पक्षहरूमा बताइरहनु भएको थियो र उहाँहरूका मनमा भविष्यका सुन्दर चित्रहरू, परिकल्पनाहरू, सोचहरू, योजनाहरू मैले पाएँ। विकासका योजनाहरू, परिवर्तनका योजनाहरू मैले पाएँ। त्यसले त्यो उहाँहरूको निजी मात्रै होइन, त्यो देश विकासको हाम्रो महान लक्ष्यसँग, समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यसँग गाँसिएको छ। तपाईँले प्रस्तुत गरेको भिडियोले आफै देखाउँछ कि समृद्ध नेपाल सुखी नेपालीको यात्रातिर हामी कसरी हिँडेका छौँ।
हो।
जनताका चेहरामा तपाईँले मुस्कान देख्नुभयो, कसरी आउँदो रहेछ समृद्धिले खुसी।
समय प्रधानमन्त्री, हामी कुराकानीलाई अगाडि बढाउनेछौँ एउटा छोटो ब्रेकपछि। छोटो ब्रेक प्लिज। दर्शकवृन्द, ब्रेकपछि फेरि यहाँलाई स्वागत छ। प्रधानज्यू, ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु यहाँलाई।
धन्यवाद।
प्रधानज्यू, अलिकति विकास निर्माणको कुरा गऱ्यौँ, मान्छेहरूको चेहरामा आएको खुसीको कुरा पनि गऱ्यौँ, उनीहरूले बोलेका पनि सुन्यौँ, हाम्रो लाखौँ दर्शकहरूलाई देखायौँ पनि। म अलिकति निजी क्षेत्रको कुरा गर्छु प्रधानमन्त्रीज्यू। आज खास गरी निजी क्षेत्रमा एउटा यसलाई कसरी भनौँ, अफवाह भनौँ कि भ्रम भनौँ कि अथवा सत्य के हो, प्रधानमन्त्रीले भनिदिनु होला कि निजी क्षेत्रलाई चाहिँ फलाउने फुलाउने होइन, सरकार चाहिँ खुम्चाउने दिशातर्फ अगाडि बढिरहेको छ भन्छन्। खास गरी यो निजी विद्यालयहरूको सम्बन्धमा जसरी चाहिँ विदेशी विद्यालयहरूका सम्बन्धमा चाहिँ ऱ्याङ्किङको कुराहरू चलिरहेको छ, निजी क्षेत्रलाई कता कता सङ्कुचित बनाउन खोजिएको छ भनेर मान्छेले बजारमा हल्ला फिजाइरहेका छन्। कसरी लिनुहुन्छ यहाँले?
बजार हल्ला अनेक थरी चल्छन्। प्राय बजार हल्ला बजार हल्ला नै हुन्। सत्य तथ्य चर्चा र हल्लाका बीचमा, बजार हल्लाका बीचमा आधारभूत अन्तर छ। सरकारको नीति यो सार्वजनिक वा सरकारी र निजी सहकार्यमा अगाडि बढ्नुपर्छ। निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ। मैले पहिले पनि भन्ने गरेको छु, निजी क्षेत्रलाई सबलीकरण गर्ने भनेर सार्वजनिक स्वामित्वमा रहेका चिजहरू कौडीका मोलमा बेचेर अन्य उद्देश्य प्रेरित भएर निजी क्षेत्र समेतलाई भ्रष्टीकरण गरेर निजी क्षेत्रको उत्थान हुने होइन। निजी क्षेत्रलाई वास्तवमा त्यो भ्रष्टीकरण गर्ने होइन कि त्यसलाई कर्मठ कामकाजी रूपमा, विकासको एउटा लिडरको रूपमा, व्यवस्थापनको अगुवाको रूपमा निजी क्षेत्रलाई अगाडि लानुपर्छ। लगानी प्रोत्साहित गर्ने, त्यसलाई संरक्षित गर्ने, त्यसका लागि अनुकूल वातावरण दिने, त्यसका निम्ति कानुनी प्रावधान, मजदुरहरूको स्थिति वा करको पक्ष या अरू पक्षहरू, वातावरण, यी कुराहरूलाई अनुकूल बनाइदिने र निजी क्षेत्रलाई प्रोत्साहित गर्ने त्यो कुरा हो। र अहिले शिक्षाको क्षेत्रमा निजी क्षेत्रको जुन योगदान छ त्यसलाई नकार्न सकिँदैन र सामुदायिक विद्यालयहरू वा कलेजहरूको पढाइको गुणस्तर उकास्न सकिएको छैन। सरकारले त्यता ध्यान दिनुपर्ने जरुरी छ। अहिलेको आवश्यकता त्यो हो। निजी विद्यालय वा कलेजहरूमा पढाइको गुणस्तर राम्रो भयो, त्यसकारण सार्वजनिक क्षेत्रको राम्रो भएन भनेको त होइन, त्यहाँ राम्रो भएको हुनाले उता नभएको होइन। तिनीहरूको राम्रो छ, निजी क्षेत्रको निजी विद्यालयहरूको छ भने त्यसलाई सामुदायिक विद्यालयहरूले चुनौती दिने गुणस्तरमा त्यो स्थितितर्फ लानु पर्यो, विकास गर्नु पर्यो। त्यसो गरेपछि यदि हामी शिक्षा त आधारभूत तहको शिक्षा त निःशुल्क गरिराखेका छौँ, जब निःशुल्क हामी दिइराखेका छौँ त्यही गुणस्तरको भने मान्छेले पैसा किन खर्च गर्छ?
सही कुरा,
त्यसकारण गुणस्तर वृद्धिमा ध्यान दिनु पर्यो। अब त्यो गरी खायो भन्ने आरिस गर्ने कि भन्ने त्यसलाई कि के भन्ने, त्यो गर्नुपर्ने आवश्यकता छैन। चलाउन दिने र
नियमन गर्ने। तर
नियमन गर्ने।
समाज प्रधानज्यू, अर्को कुरा चाहिँ यो सरकारले जुन मदिरा व्यवस्थापन गर्ने भनेको छ नि, त्यसमा पनि अलिकति बजारमा संशय छ। सरकारले चाहिँ नि मदिरा व्यवस्थापन गर्नको लागि निर्देशिका ल्याउँदैछ, जसले गर्दाखेरि चाहिँ नि धेरै उद्योगहरू मारमा पर्छन्। हामी त पर्यटन वर्ष मनाइराखेका छौँ, ती पर्यटनका लागि चाहिँ नि समस्या पर्छ, उद्योगलाई समस्या पर्छ, कामदारलाई समस्या पर्छ, राजस्वमा समस्या पर्छ भनेर चाहिँ नि विभिन्न खालका टीका टिप्पणीहरू आइरहेका छन्। यसमा सरकारको आधिकारिक धारणा के छ प्रधानमन्त्रीज्यू?
यो निर्देशिकाको जुन चर्चा छ नि, अचम्म लाग्छ। भयो के अहिलेसम्म? निर्देशिका जारी भयो, निर्देशिकाले गलत नीतिहरू बोकेर आयो, गलत नीतिहरूका कुनै उद्योगलाई प्रतिकूल असर पर्ने, पर्यटन व्यवसायलाई असर पर्ने, होटल व्यवसायलाई असर पर्ने वा उद्योगलाई असर पर्ने वा आयात वृद्धि हुने वा अरू राजस्वमा नोक्सान पर्ने कुनै प्रकारका नीति लिएर कुनै निर्देशिका आयो र
तर बजारमा चाहिँ आउँदैछ भनेर चाहिँ एक लेभलको आतङ्क सिर्जना गरिँदैछ नि।
होइन, आउँदैछ भनेर आतङ्क सिर्जना गर्नु बेग्लै हो। त्यो निर्देशिका, त्यो एउटा हाउगुजी निर्देशिका, परिकल्पित निर्देशिका जो आउँदैछ, मलाई अचम्म लाग्छ कि जुन कुरो अस्तित्वमा छैन, जुन कुरा आएको छैन, त्यसमा मानिलिउँ कि त्यसले बर्बाद गरौँ, सखाप पार जस्तो एउटा अविश्वास, आशंका बढाउन खोजिएको छ, वातावरण धमिल्याउन खोजिएको छ, वास्तवमै उद्योगलाई नोक्सान पार्न खोजिएको छ। वास्तवमा उद्यमप्रति, पर्यटनप्रति जनतामा जुन आशा विश्वास हो नि, त्यसमा अब यो विदेशमा पनि प्रचार गरिएको छ। पर्यटक भएर के जाने, त्यहाँ त बेलुका त ड्रिङ्क्स पनि गर्न पाइँदैन भनेर लगाइदिएको छ। अब अलिक पछाडि अर्को पनि लगाइदिन्छन्, यस्तो मासु खान पनि पाइँदैन त्यहाँ, अर्को समय लगाइदिन्छन्, त्यहाँ त सब्जी खान पनि पाइँदैन। यो अनेक प्रकारका हल्लाहरूको अर्थ के छ भन्दा पर्यटन व्यवसायमा प्रहार, उद्योग स्थापनामा प्रहार, सञ्चालनमा प्रहार, विश्वासको सङ्कट। त्यो विश्वासको सङ्कट भनेकै मनमा मान्छेको अस्थिरता भएपछि त अस्थिरताको जग त प्रारम्भ, बीजारोपण वा अङ्कुरण त त्यहाँबाट सुरु हुन्छ। हो, त्यही अस्थिरता ल्याउने प्रयास स्वरूप यो भएको हो।
भनेपछि यो हल्लाहरू चाहिँ सरकार र निजी क्षेत्रबीचको दूरी बढाउनको लागि चलाइएको हो।
अवश्य अवश्य हो। यसका पछाडि अरू कुनै कुनै निर्देशिका आएको छ र भने कुनै पनि कुरालाई नियमन गर्नुपर्ने हुनसक्छ, त्यसलाई व्यवस्थित गर्नुपर्ने हुनसक्छ, त्यसलाई अलिक व्यवस्थित सुदृढ सभ्यतातर्फ लानुपर्ने हुनसक्छ। कहाँ चुरोट खान पाउने कहाँ नपाउने हुन्छ कि हुँदैन? त्यसमा ह्याभोक सिर्जना गर्नुपर्ने के छ? सभ्य समाजको परिचय त हुनु पर्यो। सभ्य समाजमा आफ्नो अधिकारको प्रयोग गरिरहँदा अरूको अधिकारको हनन नहोस् भन्ने कुरा पनि हेर्नु पर्यो। आफूले इन्जोय गरिरहँदा अरूलाई इन्जोय नहुने, नरमाइलो हुने, क्षति पुग्ने स्थिति हुनु भएन।
भन्ने कुरा त हुनु पर्यो। ड्राइभिङ गर्दा पिएर ड्राइभिङ गर्नु भएन। यो त पहिले पहिले त त्यस्तो थिएन नि त, पाइन्थ्यो नि, संसारभरि पाइँदैन अहिले। यो रक्सी खाएर ड्राइभिङ गर्न संसारभरि पाइँदैन। केही एथिक्सका कुरा पनि हुन्छन्, कहाँ खाने कहाँ नखाने, कसले खाने कसले नखाने। मन्दिरमा पुजारी भएर ठसठस गनाएर जान त्यो व्यवसाय पनि चल्दैन, काम पनि चल्दैन। त्यो ठाउँ अनुकूल, व्यवसाय पेसा अनुकूल, काम अनुकूल भएन। त्यस्ता कुराहरूपट्टि वा स्थान विशेषमा कुन स्थानमा खाने नखाने, होटलमा खाने त मन्दिरमा खाने, कस्तो ठाउँमा खाने भन्ने होला नि, हो त्यो कुरा।
ए
त त्यस्तो कुराहरूमा केही रेगुलेट गर्न, सभ्य समाज निर्माण गर्न हामी त ऐनहरू बनाइराखेका छौँ नि, किन बनाएको? समाजलाई व्यवस्थित गर्न, व्यवस्थित गर्ने र काम अगाडि बढाउने त्यस प्रयोजनले होइन। त्यसकारण यस्तो व्यवस्थित गर्ने र विकास र सुशासन भने नि मैले, सुशासन र विकास यस बाटोमा अगाडि जानका लागि त केही नियमपूर्वक चल्नुपर्ने आवश्यकता हुन्छ। तसर्थ यस्ता कुराहरू अरू चाहिँ चलाउन पाइने, रक्सीमा चाहिँ कुनै निर्देशिका जारी गर्न नपाइने भन्ने कुरा हुँदैन। कहाँ बनाउने कहाँ नबनाउने, कस्तो ठाउँमा बनाउने कस्तो ठाउँमा नबनाउने, कहाँ खाने कति बेर खाने, कसरी खाने कसरी नखाने होला नि केही, त्यो कुरा हुनसक्छ। तर जुन प्रकारको चाहिँ ह्याभोक सिर्जना गर्न खोजिएको छ त्यो कुरा उचित हुँदैन।
ह्याभोक सिर्जना गर्न खोज।
कुनै पनि कुराको चाहिँ एउटा सभ्यता हुन्छ, तरिका हुन्छ, स्थान विशेष समय विशेष
सम्मानित प्रधानमन्त्रीज्यू, यो चाहे त्यो मदिराको सम्बन्धमा होस्, चाहे त्यो स्कुल कलेजहरूका सम्बन्धमा होस्, यहाँ चाहिँ अलिकति हल्ला फिजाएर निजी क्षेत्र र सरकारबीचको चाहिँ दूरी बढाउन खोजे जस्तो चाहिँ यहाँलाई महसुस हुन्छ।
त्यो खोजिएको छ र छद्म तत्त्वहरूबाट त्यस प्रकारका प्रयासहरू पनि भएका छन् भित्रबाट पनि।
सम्मानित प्रधानमन्त्रीज्यू, हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
म नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, देश विदेशकालाई, विदेशकाहरूले पनि सिपहरू केही सिक्नुभएको छ, केही अर्न गर्नु, केही कमाउनु भएको छ भने सिप होस् ज्ञान होस्, जे कमाउनु भएको छ त्यो लिएर देशभित्र आउनुहोस्, लगानी गर्नुहोस्। ज्ञानको पनि र धनको पनि जे कमाउनु भएको छ त्यो ल्याएर देशभित्रै लगानी गर्न सकिन्छ, गर्नुहोस्। अनुकूल वातावरण सरकारले दिन्छ, अनेक सुविधा सहुलियत दिन्छ, त्यसको प्रचार प्रसार पनि गरिराखेको छ, सुविधा के के दिन्छ भनेर। त्यसअनुसारका अरू थप आवश्यक हामी सिप विकासका तालिमहरू, व्यावसायिक तालिमहरू र व्यवसाय सञ्चालनका लागि सुविधा सहुलियतका कुराहरू पनि गरिराखेका छौँ भने बाहिर गएर सिकेका, ज्ञान लिएका वा अलिकति धन कमाएर लगानी गर्न सक्ने अवस्थामा रहेका दाजुभाइ दिदीबहिनीहरू पनि फर्किएर यो काम गर्न सक्नुहुन्छ। र देशभित्रकालाई पनि हल्लाका पछाडि होइन, कामका पछाडि नयाँ योजना बनाउनुहोस्, नयाँ तरिका गर्नुहोस्। हामीलाई अरूले कसैले दान दातव्य दिएर हाम्रो जीवन चल्दैन, हामीले आफैले हाम्रो देश बनाउनुपर्छ, बनाउन सकिन्छ। हामीसँग अत्यन्त साधन, हाम्रो खास गरी प्राकृतिक स्रोतहरूबाट साह्रै सम्पन्न देश छ, हामीले त्यसको व्यवस्थापन मात्रै गर्नु छ। त्यसकारण आत्मविश्वासका साथ गर्न सकिन्छ भन्ने विश्वासका साथ काममा जुटौँ। म सबैलाई आग्रह गर्न चाहन्छु।
हजुर, धन्यवाद प्रधानमन्त्रीज्यू। यहाँको परिकल्पना समृद्ध नेपाल सुखी नेपाली पुरा होस्, अघि लागिरहनु भएको छ, हार्दिक शुभकामना छ मेरो।
धन्यवाद।
दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी हप्ता पुनः भेटघाट गरौँला। अहिले बिदा दिनुहोस्, नमस्ते।